लालीगुराँस हाम्रो राष्ट्रिय फुल है। यहाँ चाहिँ यस्तो छ, यो यति मात्र रहेछ कि गाइज। यो कस्तो खान मन लाग्यो हैन, टिपेको ऊ त्यो रुखबाट अझै पनि छ त्यहाँ दुई तिनवटा। यो रुखबाट टिपेको मैले, त्यहाँनिर छ अझै दुई तिनवटा। अनि हिजो मस्त असिना पानी परेको थियो नि त गाइज, ऊ त्यो रुखमा देख्न सक्नुहुन्छ, यो रुखमा पनि छ, तर यहाँबाट राम्रोसँग देखिरहेको छैन फुल चाहिँ है। तर कति धेरै थियो त्यहाँ पनि, असिनाले सब झरेछ गाइज। असिना पानी परेर ऊ त्यहाँतिर पनि थियो कति धेरै, यो रुखमा पनि थियो हेर्नु, मुनि मुनि पनि तर रहेछ के, कम त धेरै थियो त, रातै भइरहेको थियो त्यो रुखमा। अनि त्यो रुखमा टाढा भएर खासै देखिरहेको छैन। अब म चाहिँ यो लालीगुराँस चाहिँ किन भन्दाखेरि चाहिँ टिपेर त ल्यायो गाइज, किन ल्याएको भन्दाखेरि चाहिँ मलाई चाहिँ खान मन लाग्यो गाइज। अब यो खाने भने यसरी यसलाई कस्तो भएन कि गाइज, यसरी म टिप्छु अब यसलाई। हेर्नु यहाँ हिजो पानीले चुटेर कस्तो यो रस सब पक् गाइज। कस्तो अमिलो अमिलो टर्रो टर्रो स्वाद रहेछ। यो माछाको हड्डी हुन्छ नि गाइज, माछाको हड्डीले अड्क्यो भने यो लालीगुराँस खायो भने चाहिँ चट्ट लगाएर निको हुन्छ अरे भनेर चाहिँ मैले सुनेको हो है गाइज, हो कि होइन त्यो चाहिँ थाहा भएन मलाई। कस्तो टर्रो टर्रो क्या, गुलियो भएको भए कति मिठो हुन्थ्यो। मलाई खासै टर्रो स्वाद मन पर्दैन है गाइज, टर्रो तितो स्वाद चाहिँ खासै मलाई मन पर्दैन। मौसमको कुरा गर्नुपर्दा त्यस्तै छ, खासै खुलेको छैन मौसम, अझै पनि पुगेको छैन क्या पानी पर्न, असिना हुरी बतास चल्न धुम्मै छ। तपाईँलाई थाहा छ गाइजहरू, हिजो असिनाले सब बर्बाद भएछ। यहाँनिर कम त फुल थियो, त्यो फुलहरू सबै असिनाले च्याकचिङै पारेछ गाइज, एउटै छैन हेर्नु न। मेरो फुलबारी सखाप। अनि यहाँनिर सिम साग थियो, यो के भएको यो गाइज हेर्नु न, ल खत्तमै भएछ नि त सागको हालत त। यहाँ हेर्नु, यहाँ साग प्याजको हालत असिनाले चुटेर केही छैन, हालत खराब भएछ। कम त राम्रो साग थियो यहाँनिर, यो राई साग। प्याजको हालत यस्तो छ हेर्नु, सागको हालत हेर्नु न, सागको हालत आम्मो, मेरो साग त यस्तो भइरहेछ गाइज। यता पनि यस्तो छ कि हालत बर्बाद, छिया छिया भएको छ, हालतहरू छिया छिया भएको छ गाइज। हेर्नु न ल, यो के हो यस्तो। ल गाइज म यता आइपुगिसकेँ फेरि बाख्रा भागेर होइन, बाख्रा धपाउनलाई। सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला, सबैजनाको दिन एकदम शुभ शुभ रहोस् भन्दै बाई बाई।